युट्युब थम्बनेल बनाउने तरिका। पहिला पिक्सल एप ओपन गर्ने, माथिको थ्री डटमा क्लिक गरेर इमेज साइजमा क्लिक गर्ने, त्यसपछि कस्टममा थिचेर युट्युब थम्बनेलमा क्लिक गर्नुहोला र त्यसपछि ओके गरिदिनु होला। र यो न्यू ट्याबलाई चाहिँ तपाईहरुले डिलिट गर्नुपर्ने हुन्छ, त्यसलाई सेलेक्ट गरेर डिलिटमा ओके थिचिदिनु होला। अब न्यू प्लस आइकनमा गएर फ्रम ग्यालेरीबाट आफ्नो फोटोलाई चाहिँ तपाईहरुले सिलेक्ट गर्न सक्नुहुनेछ है त। फ्रम ग्यालेरीमा गएर आफ्नो फोटो लाउनु होला। मैले एउटा PNG मेरो आफ्नै छ र म त्यो सिलेक्ट गर्न गइरहेको छु। यो फोटो मैले राखेँ, यसलाई सानो साइजमा मिलाएर बिचमा राख्नु होला है त। मैले जसरी नै यसरी बिचमा राख्नुभयो भने तपाईले आफ्नो थम्बनेल बनाउन सक्नुहुन्छ है त, तपाईलाई सजिलो हुनेछ। यसरी बिचमा राखिसकेपछि फेरि प्लस आइकनमा गएर तपाईले फ्रम ग्यालेरीबाट PNG select गर्नुहोला। त्यही युट्युब कसरी बनाउने भन्ने थम्बनेल मैले अलरेडी 3वटा डाउनलोड गरिसकेको छु। त्यसलाई फ्रम ग्यालेरीबाट राखेर सानो साइजमा मिलाएर राख्ने साइडमा, फेरि फ्रम ग्यालेरीमा जाने, प्लस आइकनमा थिचेर जाने, त्यसपछि फेरि अर्को थम्बनेल आउँछ, त्यसलाई पनि सानो साइजमा मिलाएर राख्ने। त्यसपछि फेरि फ्रम ग्यालेरीमा गएर अर्को एउटा लास्ट PNG मेरै छ, यो चाहिँ मैले आफैले बनाएको हो, यसलाई पनि सिलेक्ट गरेर बिचमा राख्ने सानो साइज बनाएर। अब यहाँ अटेन भनेपछि अर्को थम्बनेललाई सानो साइजमा बनाएर म फेरि आफ्नो PNGलाई, आफ्नो फोटोलाई सानो साइजमा अलिकति साइड गर्नेछु। यसरी आफ्नो फोटोमा क्लिक गरेर सानो साइजमा मिलाएर साइडमा राख्नुला थोरै। पहिला तपाईले लिएको यो PNGलाई चाहिँ मिलाएर राख्नुपर्छ, सानो साइजमा मिलाएर ठिक्क ठिक्क तिनवटा ठिक्क अट्ने तरिकाले मिलाएर सानो साइजमा राख्ने र आफ्नो फोटोलाई क्लिक गरेर साइडमा थोरै सार्ने र आफ्नो यो माथि रहेको PNG side तिन साइडमा तिनवटा PNG छ, साइड साइडमा मिलाएर यसरी राख्नुभयो भने तपाईले आफ्नो युट्युबको थम्बनेल बनाउन चाहिँ सक्नुहुनेछ है त। सजिलो हुनेछ, राम्रो एट्र्याक्टिभ पनि हुनेछ। र फेरि प्लस आइकनमा गएर अब भने सेपमा जानु होला। सेपमा गएपछि न्यू टेक्स्टमा अहिले नै नजानु होला, यसलाई म झुकेर आइहालेछु, यसलाई डिलिट गर्नु होला। प्लस आइकनमा गएर सेपमा जानु होला अनि यो सेपलाई चाहिँ तपाईले सानो आकारमा बनाएर यसरी साइडमा राख्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईले मोबाइलबाटै भनेर यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। पहिला यो मिलाउँ हामी, पहिला यो सेपलाई मिलाएर ओके गरिदिनु होला। त्यस पछाडि न्यू टेक्स्टमा गएर लेख्नु होला मोबाइलबाटै लेखेर ओके गर्नु होला। यसलाई अब राखेपछि यसको कलर चेन्ज गर्नुपर्ने हुन्छ। ए ठिक्क यो साइजमा मिलाएर राख्नुपर्ने हुन्छ। अब कलरमा तलको टेक्स्टमा जाउँ र कलरमा जाउँ। कलरमा गइसकेपछि यहाँ विभिन्न कलर देख्न सक्नुहुनेछ। ल यो न्यू टेक्स्टमा पो आएछ, यो भएन, यसलाई न्यू टेक्स्टलाई डिलिट हानिदिउँ, यो भएन। अब कलरलाई तल थोरै सारेर त्यो अघि लेखेको त्यो जुन छ नि मोबाइलबाटै भनेर त्यसलाई फेरि त्यसमै आयो, यो मोबाइलमा थिचेर कलरमा जाने, मोबाइलबाटै लेखेको टेक्स्टलाई थिचेर कलरमा जाने र यसको कलर चेन्ज गर्ने। अब यो माथिको सेपलाई माथि लाने, माथि छोपियो होइन, छोपियो नि। अब यसलाई त्यो लेखेको मोबाइलबाटैलाई लेखेकोलाई इन फ्रन्ट गर्ने, टु फ्रन्ट गर्ने है त। टु फ्रन्ट गरेपछि यो माथि आयो, सेपभन्दा माथि आयो र यसको साइजलाई पनि मिलाएर राख्ने, त्यो साइजमा मिलाएर राख्ने, अलिकति ठुलो बनाएर त्यहीँ ट्याप गरेर ठुलो बनाउन सक्नुहुन्छ है त। ठिक्कको मिलाएर एकदम, यो चाहिँ अलिक गाह्रै हुन्छ, यसलाई माथि सार्न पनि मिल्छ। यसरी पहिला लेखेकोलाई सार्ने अनि माथि त्यस सेपलाई सार्नु पनि मिल्छ पछि। र फेरि टेक्स्टमा जाने अनि फेरि सेप बनाउने। अब मोबाइलबाटै भयो होइन, अब अर्को सेप चाहिँ अलिक ठुलो बनाउने, यसमा चाहिँ थम्बनेल लेख्नुपर्ने हुन्छ नि त, त्यही भएर यो सेपलाई अलिक ठुलो बनाएर ओके गर्ने। अब फेरि टेक्स्टमा जाने, डबल ट्याप गर्ने, टेक्स्टमा न्यू टेक्स्टमा डबल ट्याप गरिसकेपछि पहिला कलर चेन्ज गरौँ, फेरि अहिले लास्टमा बिग्रिन्छ। कलरमा जाउँ, अब यो टेक्स्टलाई चेन्ज भयो, टेक्स्टको कलर चेन्ज भयो। अब माथि के आयो फेरि न्यू टेक्स्टमा डबल ट्याप गरेर अब यसमा लेख्ने त थम्बनेल। यो चाहिँ क्यापिटल लेटरमा तपाईँले लेख्नुपर्ने हुन्छ, थम्बनेल पुरै क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ है त। थम्बनेल आयो, यसको साइज थोरै बढाइदिउँ। अब यसको एबी फन्ट चेन्ज गरौँ, ठुलो साइजमा मिलाएर राखेर एबी फन्टमा गएर यसको फन्ट चेन्ज गरौँ। तपाईलाई कुन सही लाग्छ त्यही गर्नु होला। मलाई यही सही लाग्यो, यही राम्रो लाग्यो, मैले यही लेखेँ है त। थम्बनेल अलिक ठुलो साइजमा, ल एट्र्याक्टिभ देखियो नि हैन, हेर्दा पनि राम्रो देखियो। यसरी नै फेरि प्लसमा आइकनमा गएर अर्को सेप बनाउनु होला। प्लस आइकनमा गएर सेपमा थिचेर यसरी नै अर्को सेप बनाउनु होला। यो भने चाहिँ बनाउन सिकौँ भन्ने छ। बनाउन सिकौँ भन्नेको लागि यो सेप चाहिँ मैले बनाएर राखेको। यसलाई पनि बनाएर क्लिक गरेपछि न्यू टेक्स्टमा जाने, डबल ट्याप गर्ने अनि यसको पनि पहिला कलर चेन्ज गर्ने। कलर चेन्ज गरिसकेपछि न्यू टेक्स्टमा कलर चेन्ज भयो होइन त। अब यो न्यू टेक्स्टमा डबल ट्याप गरेर मोबाइलबाटै बनाउन सिकौँ भन्ने टाइप गर्नु होला, नेपालीमा टाइप गर्नु होला। ल यसलाई पनि तल सारिसकेपछि यसको पनि साइज थोरै बढाउने। यसको साइज बढाउनु पर्दैन, यो यतिकै ठिक छ। पहिला यसलाई माथि सारेर तलको त्यो सेपलाई चाहिँ अलिक सानो साइजमा बनाउनु पर्ने हुन्छ। सानो साइज भयो भने एकदमै राम्रो देखिने हुनाले यसलाई हामी सानो साइज बनाउन गइरहेका छौँ। र माथि आइरहेको टेक्स्टलाई पनि यसकै आकारमा ठिक्क मिलाएर राख्नुपर्ने हुन्छ। ल भयो, तपाईँ हाम्रो थम्बनेल रेडी भयो है त। अब तपाईँ यसमा के एड गर्न चाहनुहुन्छ, जस्तो पिक्सल एप, युट्युब एड गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो ग्यालेरीबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँसँग त्यो पिएनजी छ भने, छैन भने गुगलबाट सर्च गर्नुहोला। मैले यो पैसाको पिएनजी थियो मेरोमा, मैले डाउनलोड गरिसकेको थिएँ र मैले यसलाई राखेँ। यसरी राख्नुभयो भने चाहिँ मोर एट्र्याक्टिभ हुन्छ तपाईँको थम्बनेल, I क्याची हुन्छ। अब कुन राखौँ त, यो सिसा चर्केको राख्छु एउटा। यो चर्केको जस्तो छ नि पिएनजी हो, यसलाई ठुलो ठुलो आकार दिएर सबै ठाउँ मिल्ने गरी, मिल्ने तरिकाले मैले राखेँ। यति भएपछि मेरो थम्बनेल रेडी भयो। तपाईँहरूले पनि यसरी नै आफ्नो मोबाइलबाट थम्बनेल बनाउन सक्नुहुन्छ। र यो न्यू टेक्स्टलाई डिलिट गरेर यसको साइज अलिक ठुलो आकारमा बनाएर राखेर यसरी मिलाएर राख्ने अनि थम्बनेल रेडी भयो गाइस। मात्र 2 मिनटमा तपाईँले आफ्नै मोबाइलबाट थम्बनेल बनाउन सक्नुहुन्छ है त। अझै यस्तै यस्तै भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त साथी हो। लाइक कमेन्ट पनि गरिदिनु होला। यति भइसकेपछि माथि जाने र यो इमेजलाई सेभ गर्ने। प्लस आइकनको छेउको आइकनलाई क्लिक गरेर सेभ इमेजमा क्लिक गर्ने अनि इमेज सेभ हुन्छ है त। यति भएपछि तपाईँको थम्बनेल रेडी भयो। यसरी नै थम्बनेल बनाउनु होला। सेभ इमेजमा गएर सेभ टु ग्यालेरी गर्ने, इमेज सेभ।